सुरु हुन्छ त भन्नुहुन्छ भने हामीले ख्याल गरिरहनुपर्छ। साथीहरू लापरवाही गर्छौँ हामी। हामी केही पनि होइन, पार्टीमा म नभए के हुन्छ र, अर्को नभए, फलानु नभए के हुन्छ र, एउटै व्यक्तिबाट घटना सुरु हुन्छ। एउटा व्यक्ति कर्णप्रसाद हेजू मात्रै गएर हाम्रो पार्टीमा भक्तपुरमा केही असर पर्ने त थिएन, तर भयो के विभिन्न किसिमका ऐतिहासिक प्रताडना पायौँ हामीले एउटा व्यक्तिको कारणले। त्यस कारणले हामी पार्टीको परिवार हौँ। पार्टीको एकजना घरको परिवारको एकजना सदस्य बिरामी भयो भने त परिवारलाई कति बिजाउँछ भने पार्टी भनेको त विभिन्न वर्ग, तबका, तह, जात जाति समुदायबाट समेटेर हामी एउटै घरको रूपमा हामी बस्छौँ। पीडा त जरुर पनि हुन्छ। त्यस कारणले हामी पार्टीका सदस्य, पार्टीका साथीहरू भइसकेपछि म माथि मात्रै भए के हुन्छ र अरू साथीहरूलाई किन जानकारी दिनु पर्यो र भन्ने पनि हुन्छ। कर्णप्रसाद हेजू स्वभावतः ऊ पेसाले ऊ ड्राइभर हो, अब अलिकति उत्साहित मान्छे हो, खुब छिटो बुझ्ने, ड्राइभर नै हुनुभयो, सम्पर्क पनि चारैतिर हुनुभयो। त्यतिखेर त्यहाँको परिवेशमा अलिकति पढ लेखेका पनि भए, छट्टु मान्छे। अब यसलाई यसैलाई छ, कामदार वर्ग पनि हो, ड्राइभर भयो, मजदुरको प्रतिनिधि भयो भनेर माननीय बनाएको भयो। माननीय भइसकेपछि कर्णप्रसाद हेजू मात्रै अर्को अपराधी जिउँदैछ, कर्णप्रसाद हेजू मात्रै अपराधी। अलिकति महत्त्वाकाङ्क्षी हुने कर्णप्रसाद हेजूको स्वभाव थियो। लामो समय राति सँगै सुत्ने, मिटिङ गर्ने, सधैँ दरभङ्गा पनि हामी सँगै बस्यौँ। अलि महत्त्वाकाङ्क्षी, ठुल्ठुलो कुरा सपना देख्नु खोज्ने, आफू च्यापु, आर्थिक स्थिति त्यति राम्रो नभएको, प्रेम ऊ माननीय भएर अब यसले लास्ट लास्टतिर आएर यसले बदमासी गर्छ भन्ने कुरा सङ्केत पार्टीलाई भएको थियो। प्रेम सिंहले के गरेछ भने धीरेन्द्रसँग प्रेम सिंहको सम्बन्ध रहेछ, राजकुमार धीरेन्द्र महेन्द्रको भाइ। अनि धीरेन्द्रले कहाँ गएर यो कर्णप्रसाद हेजू, धीरेन्द्र यी तिनजना कहाँ गएर कुन चाहिँ ग्रुपले बसायो, कहाँ नगरकोटको कुन चाहिँ रिसोर्टमा फाइभ स्टारमा गएर बसेर तपाईँहरूलाई पार्टी चलाउनु पनि खर्च चाहिन्छ, हिन्डुल गर्न खर्च चाहिन्छ, हरेक स्थिति हुन्छ, तपाईँहरू उद्योग धन्दातिर लाग्नु न भन्ने किसिमले कन्भिन्स गरेर उनीहरूले कुरा गरेछन्। र के गर्ने त भन्दाखेरि दुध कम्पनी खोल्ने भन्ने रहेछ। दुध कम्पनी अनि कसले भन्ने, दाइले कसले जानकारी दिने, म भनिहाल्छु नि भन्दैछ कर्णप्रसाद। अलिकति सङ्केत थाहा भइसकेको थियो यिनीहरू अलिकति लसकस दरबार नजिक छन् भन्ने। यसो आउँदाखेरि त कर्णप्रसाद हेजूले दाइ अब यो दुध कम्पनी खोल्ने कुरा हामीले यस्तो गरेका छौँ भन्ने बित्तिकै खैला भयो, सङ्केत छँदैछ। कोसँग कुराकानी भयो भने प्रेमसिंह मार्फत धीरेन्द्र राजाको भाइ कम्पनी फाइदा हुन्छ अरे, नाफा हुन्छ भन्ने। त्यसपछि लाभहरू भयो पार्टीमा। त्यसपछि पार्टी केन्द्रीय समिति भेला समिति थियो त्यतिखेर, केन्द्रीय समिति भङ्ग भएको थियो, नयाँ केन्द्रीय समिति बनिएको थिएन। रूपलाल विश्वकर्माले पार्टीबाट निकालिसकेपछि केन्द्रीय समिति जनमत के पहिलो महाधिवेशनसम्मै हाम्रो भेला समिति हो केन्द्रीय समिति। पछि उसलाई पार्टीबाट कारवाही हुने भयो, अनुशासनको कारवाही गरेपछि चिठी को दिने भनेर चिठी अब उदयजी दिनुहुन्छ, उहाँको अलिकति उसँग मिल्छ, उनको अब भाषा पनि मिठो के, टाटा ममा केही नआउने, अलि नेवार मध्येको चलाक हुनाले म नजिक हुने। पछि गएर त्यो चिठी लिएर गएँ, क्या यो कर्णजी हजुर यो दुध त फाट्यो अरे, तिमीहरूको चिठी बुझ, उनीहरूको दुध फाट्यो चलाएको बुझिहाल्नु एकदम पुरै छायाबाट खसे जस्तो अनि ल है तिमीहरू नहुने नहुने काम गर्दा रहेछौ, यो प्रेमसिंह खड्का त्यस्तै, तिमी त्यस्तै, सकिया हो है भने अनि म आइहालेँ। त्यसपछि त उसलाई त घिउ भयो, उसलाई क्या, उसलाई परिचालन गर्ने, उसलाई हतियार बनाएर नेमकिएप्रति प्रयोग गर्नेलाई पो मसला भयो। त्यसपछि ऊ बिस्तारै पन्सेर गयो। प्रेमसिंह त चल्ला छट्टुमा छ, ऊभन्दा पनि छट्टु। प्रेमसिंह बिस्तारै पन्सिएर आफ्नो किनारा लागिहाल्यो। अब ती सबै कुरा जिल्ला समिति, कालीकोट जिल्ला समितिले भन्न त साध्य पनि भएन। ऊ पार्टी केन्द्रीय समितिको उपाध्यक्ष छ प्रेमसिंह। अब यो बाहिर जानकारी पनि नदिने, प्रेमसिंहलाई पनि सस्पेन्ड, ऊ पनि सस्पेन्डमा भयो,
एउटा जुम्ला।
हेजु निकालियो। त्यसपछि त्यस प्रसङ्गमा मैले के भन्ने भने एकजना व्यक्तिबाट एउटा स्वार्थले, एउटा लोभले यस्ता ठुल्ठुला राष्ट्रिय स्तरका घटनाहरू घट्ने हुन्छन् भन्ने कुरामा पार्टीका साथीहरू सचेत हुनुपर्छ। त्यो जो घटना कर्णप्रसाद हेजुको त्यो खालि त्यो जुलुस सुलुस निकालेर हाने मात्रै होइन, 2-3 वर्ष अगाडिदेखि नै सुनियोजित हिसाबले दरबारको र अब कर्णाली अब भक्तपुर काण्डको त नमुनै थिएन, त्यो त कल्पना नै थिएन त्यतिखेर। दुईजना साथीहरूको कमजोरी हो फेरि रामकृष्ण थापा र जीवन दाईको कमजोरी। दाइले थाहा पाउनु भएको रहेछ, हामी त पश्चिमतिर जान्छौँ दाइ भने को को जानु भएको छौ? रामकृष्णजी र उपाध्यक्ष र म जानु लाग्यो। यो ठिक छैन है, अहिले नजानु भन्नुभयो। दाइ त हिँडिहाल्नु। रामकृष्ण पनि एकहोरो साहित्यकार, जीवन दाइ त भिपीवाला छँदै आफ्नो कार्यक्रम तय भइसकेपछि उहाँ गर्ने उहाँको स्वभाव।
सुन्ने छ?
ल जाउँ, दाइले त मान्नु होला जस्तो छैन, हिँड्नुपर्छ भनेर गयो। उताबाट आएपछि अब त्यतिखेर हामीहरूको कर्मचारीभित्र पार्टी सङ्गठन नभएको भेरी र कर्णालीमा कुनै एउटा टोल पनि बाँकी थिएन। तर कसैले कसैको बारेमा थाहा, पार्टी हुन्छ बसेको छ, त्यो को, त्यसको नाउँ के हो त्यो थाहै हुँदैन। पछि गन्जागोल भएपछि बहुदल आइसकेपछि अब भयो है, यो जनमत सङ्ग्रहपछि अब त भएन, यो त भेरी र कर्णालीका सबै एउटै टोकरीमा जम्मा हुने भयो, अनि गुप्तचरहरूलाई प्रतिक्रियावादी पञ्चहरूलाई त सजिलो हुन्छ भनेर अनि जिल्ला जिल्ला छुट्याउनु पर्यो। अब आफ्नो जिल्ला सम्हाल्नु पहिला भेरी कर्णाली शाखा थियो, मार्क्सवाद लेनिनवाद तथा माओसेतुङ अध्ययन मण्डल भन्ने पार्टी पनि होइन, भित्र पार्टी नेपाल मजदुर किसान सङ्गठन हुने, बाहिर हामी जे जति काम गर्थ्यौँ अध्ययन मण्डलको, अध्ययन मण्डल हामीले अध्ययन मण्डल बनाएको पक्रेर गयो भने अरू कच्चा मान्छेसम्म पक्का मान्छे समातियो भन्दै भन्दैन, कच्चा मान्छे समातियो भने उसलाई अध्ययन मण्डल बाहेक अरू थाहै छैन। तर पढ्छ मार्क्सवाद, जीवनीहरू पढ्छ, इतिहासहरू पढ्छ होइन। ल त्यसै गरी चलाउँ भनेर चलाएर आयो। नेपालगञ्ज आउनुभयो, लेकराज नेपालगञ्ज बैठक गर्नुभयो, त्यो पनि डायरीमा लेख्नु भएको छ। यहाँ सुर्खेत आउनुभयो, सुर्खेतका साथीहरूको पनि नाउँ लेख्नु भएको छ। त्यसपछि मेरो घरमा 2-3 दिन बस्नुभयो, बुवासँग भएका सबै कथावस्तुहरू सबै डायरीमा लेख्नु भएछ।
सुन्ने छ? अलिक ठुलो स्वरले बोल्नु पर्ने नि त, सुन्दैन होला कि।
त्यसपछि मैले लिएर माथि महाबुको लेख कटाइदिएँ। म त यता फर्किनुपर्छ, म त प्रधान पञ्च हो, गाउँमा काम गर्नुपर्छ भने फर्कायो। त्यसपछि उता कर्णाली अञ्चलले जिम्मा लिए, जानुभयो। जिम्मा लिनै पर्ने थिएन, रामकृष्ण मास्टर छँदै हुनुहुन्थ्यो
सुन्ने छ पछाडि?
भने सबै त्यो होटलबाट रामकृष्णको पनि बानी कस्तो रहेछ भने सारा केटाकेटी मान्छे, एकजना मान्छेको कमजोरीले हेर्नुहोस् है, त्यो कमसेकम पार्टीको लिडरसिपमा बसेको मान्छेको घरमा मान्छेका लेबी तिरेका लिस्ट, सदस्य भएका लिस्ट, भेला भएका लिस्ट, साथीहरूलाई प्लेनमा नेपालगञ्ज पठाएका, नेपालगञ्जबाट काठमाडौँ, नेपालगञ्जबाट जुम्ला पठाएका त्यो लिस्ट राख्नु। त्यसै घरमा 2-3 दिन गएर बस्नेपछि अनि चर्चा चल्यो, अब यहाँ त समाइने हो भन्ने कुरा भएपछि हाम्रा साथीहरूले पनि कहाँको आएको कि तपाईँहरू भाग्नुहोस् भनेर जयबहादुर